शान्त, विश्राम विश्राम, आराम, विश्राम विश्राम विश्राम। अब एकचोटि हामीले आज गरेको सौर्यकान्ति ध्यान विधिको दसैँवटा स्टेपहरूलाई याद गरौँ त। अघि सुरुमा हामीले के गर्यौँ? हात माथिबाट तल तान्दै श्वास फ्याँक्यौँ। दोस्रोमा के गर्यौँ सम्झिनु है, यो किनभने यो घरमा पनि गर्न सकिन्छ र त्यसपछि भिडियो खोल्नै पर्छ भन्ने जरुरी छैन है। यो एकदम यो बालक, वृद्ध, बच्चा जसले पनि यो सामान्यतया ज्वरो नआउँदाखेरि, ज्वरो आउँदाखेरि चाहिँ नगर्नु होला है, होइन भने अरू बेला अरू जुनसुकै रोग लागेको बेला पनि हुन्छ है, ज्वरो आएको बेलामा चाहिँ नगर्नु होला, यति चाहिँ याद गर्नु होला। अनि त्यो सम्झिने, त्यो भिडियो खोल्नै पर्छ भन्ने चाहिँ छैन। एक नम्बरमा हामी के गर्यौँ? यसरी हातबाट यसरी तान्यौँ। दुई नम्बरमा के गर्यौँ? हात यसरी चाहिँ अगाडि यसरी फ्यालेर यसरी हामी यता श्वास फ्याँक्यौँ। तिन नम्बरमा के गर्यौँ? हामीले यहाँ ताली पड्काएर माथि चाहिँ यसरी माथि पनि ताली तल पनि ताली गर्यौँ। त्यसपछि मै पार्यौँ है, याद सजिलो सक्छ नि हेर्नु त, मै पार्यौँ। अनि त्यसपछि मै पारिसकेपछि के गर्यौँ? यसरी यो गर्दन यसरी पछाडि यो हात यहाँ एउटा राख्दै यसरी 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 गऱ्यौँ। त्यसपछि अनि हात यस्तो क्रस गऱ्यौँ। हेर्नु त, यो सबै जे गर्दाखेरि पनि हामीले के गर्यौँ? अघि हामीले चाहिँ जुन सङ्गीत गर्दा जे गर्दा पनि होस्, अघि चाहिँ साह्रो भने जस्तै ढङ्गले एकाग्रता चाहिँ हाम्रो चाहिँ त्यही क्रियामा हुँदाखेरि यो अत्यन्तै लाभदायक छ र यति ग्यारेन्टी हो, यो दिनै पछि यो सौर्यकान्ति ध्यान विधि गरिन्छ भनेदेखि उसलाई रुगा मर्गी लाग्दैन, ग्यारेन्टी। ल, यद्यपि अरू चाहिँ विधिले पनि यो त हामीलाई धेरै चाहिँ अब संरक्षण भइरहेको छ, सुरक्षित भएको चाहिँ छौँ हामी होइन। उदाहरणको रूपमा भन्नुहुन्छ भने हेर्नु, मलाई कोरोनादेखि अहिलेसम्म मलाई रुगा मर्गी लागेको छैन, बरु बिचमा डेङ्गु के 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 यसले चाहिँ अलिअलि असर गर्यो, त्यो मैले तपाईँहरूलाई आफ्नो अनुभव पनि मैले बताएँ। त्यस कारण यो यति उपयोगी विधि छ, यसलाई हामीले धेरै समय चाहिँदैन, 15 मिनट प्राणायाम चाहिँ गरेर अनि त्यसपछि ध्यान चाहिँ अब आफ्नो सुविधा अनुसार कतिखेर अब बस्न सकिन्छ, 5-15 बस्नुपर्छ भन्ने छैन, 5 मिनटमा पनि बस्न सकिन्छ, तर पुरै डुब्न सकिन्छ। त यसरी अब हाम्रो आजको यो हाम्रो विधि हामीले चाहिँ एकदमै उत्साहका पूर्वक हामी चाहिँ सम्पन्न गरिसकेका छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक एकदम अहोभाव धन्यवाद छ। एकदम हामी ऊर्जाशील बनेका छौँ। अब यो हाम्रो ऊर्जालाई एकदम हामी चाहिँ शान्ति, शान्ति पनि कस्तो शान्ति भन्दा मौन शान्तिमा लगेर हामी चाहिँ टक्क 15 मिनट हामी टक्क अडिन्छौँ, केही गर्दैनौँ हामी, केही आज हामी केही गर्दैनौँ, कुनै धारणा पनि गर्दैनौँ, कुनै कल्पना पनि गर्दैनौँ, के हो कुनै अपेक्षा पनि गर्दैनौँ। खालि हामी के गर्छौँ भन्दाखेरि त सबभन्दा पहिला आफूले आफैले याद गर्नु त हामी यसरी सरक्क आफ्नो चाहिँ शरीरको याद गर्ने, पुरै शरीर हेर्नु त पुरै चाहिँ शिथिल भइसकेको छ, शरीर शान्त भइसकेको छ नि, छैन त? याद गर्नु, शरीरको याद गर्नु त शरीर शान्त भइसकेको छ। याद गर्नु त एकचोटि सबैजनाले आफ्नो आफ्नो शरीरलाई याद गरौँ। अघि हामीले गरेको क्रियाबाट पुरै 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 चाहिँ शरीर होइन शिरदेखि पाउसम्म आनन्द आनन्दको एउटा अनुभूति भइरहेको छ। अझै त्यसमाथि याद गरौँ त आज हृदय क्षेत्र, छातीको चाहिँ क्षेत्रलाई याद गरौँ त त्यो कति आज कस्तो भएको छ अरू विधिमा भन्दा आजको यो विधिमा हाम्रो चाहिँ हृदय क्षेत्र एकदम चाहिँ पुरा पुरा चाहिँ सक्रिय भएको छ। हेर्नुहोस्, हाम्रो चाहिँ आज फोक्सो एकदम यति चाहिँ स्वस्थ भएको छ, मुटुको चाल यति सन्तुलित भएको छ। हेर्नु त, पुरा याद गर्ने, मुटु फोक्सोको चाल एकदमै सन्तुलित संयमित भएको चाहिँ छ, याद गर्ने है। अब सँगसँगै याद गर्नु त हाम्रो चाहिँ श्वास पनि अब सामान्य भइसकेको छ। हामी श्वासलाई केही नगर्ने है, श्वास लामो पनि नबनाउने, छोटो पनि नबनाउने, किन भयो कस्तो भयो केही नगर्ने, कुनै केही नै नगर्ने है। त्यस्तै अब टक्क अब आफ्नो अनुहारको याद गर्नु त अनुहार पनि धपक्क बनेको छ हेर्नु त है। मनको जति मुहारमा टल्केको छ कि छैन, अघि हाम्रो चाहिँ सङ्गीत जस्तै है, मन जब हलङ्ग भइसकेको छ भनेदेखि हाम्रो अनुहार पनि एकदम चम्किलो भएको छ, शान्त भइसकेको छ कि। अब याद गर्नु त, अब टक्कसँग आफूलाई पुरै मेरुदण्ड सिधा बनाऊ, आँखा आनन्दसँग बन्द छ, त्यो बन्दै रहन दिने। अब हातलाई ज्ञान मुद्रामा टक्क राख्ने र सक्क अब हामी याद गरौँ त अब हाम्रो टिका लाउने ठाउँ कहाँ हो एकचोटि याद गरौँ त, एकचोटि निद्रा माथि निधारमा एकचोटि त औँलाले छौँ त एकचोटि टिका लाउने ठाउँमा कहाँनिर छ एकचोटि हेर्नु त है, यहाँनिर छ होइन त। अब टक्क अब यही ठाउँमा दुईटै आँखा है, हाम्रो बन्द आँखाहरूले अब त्यही ठाउँमा एक टकले हेर्ने मात्रै, अरू केही नगर्ने। आज त्यहीँ हेरिरहने, त्यहीँ हेरिरहने। म एउटा मिठो एउटा चाहिँ छोटो एउटा चाहिँ सङ्गीत लगाउँछु, त्यो सङ्गीत बजुन्जेल हजुरले त्यसलाई हेरिरहने, त्यहीँ एकदम त्यहीँ हेरिरहने है, हेरिरहने हेरिरहने। त्यहाँ जे पनि देख्न सकिन्छ, जस्तो पनि देख्न सकिन्छ, त्यो अँध्यारो देख्न सकिन्छ, उज्यालो देख्न सकिन्छ, रङ्गिन देख्न सकिन्छ, अथवा त्यहाँभित्र अब कुनै के देख्न सकिन्छ, त्यो भित्र अन्तर आकाशमा पनि अब सूर्य देख्न सकिन्छ अथवा के देख्न सकिन्छ, त्यसको कुनै त्यो परवाह नगरिकन टक्क आफ्नो काम भनेको चाहिँ आज हामी त्यो ठाउँमा हेर्ने मात्रै ल, पुरा त्यहाँ हेरिरहने हेरिरहने हेरिरहने, पुरै पुरा टक्क त्यहीँ हेरिरहने है सबैजना त्यहीँ। मनमा कुनै विचारहरू आउँछ भने आउन दिनुहोस्, कुनै परवाह नगर्ने। बाहिर कुनै आवाजहरू केही सुनिन्छ भनेदेखि त्यसलाई पनि कुनै परवाह नगर्ने है, टक्कसँग त्यहीँ हेर्ने, एकाग्र भएर पुरै। हामीले श्वास हेर्नु त सामान्य भइरहेको छ नि, छ नि त, त्यो श्वास पनि अब त्यहीँबाट, त्यही निधारको त्यो बिचबाट, जसलाई हामी आज्ञा चक्र भन्छौँ अथवा यसलाई तेस्रो नेत्र पनि भनिन्छ, त्यही तेस्रो नेत्रबाटै अब हाम्रो त्यहीँबाट श्वास पनि आइरहेको छ, त्यहीँबाट श्वास पनि गइरहेको छ, त्यो भान गरौँ, अरू केही गर्नु पर्दैन है। टक्कसँग जे हुन्छ हुन दिनुहोस्, शरीरमा सजिलो अप्ठ्यारो जे हुन्छ त्यसलाई हुन दिनुहोस्, कुनै केही नगर्नुहोस्। बुद्धि तर्क केही पनि सबै त्यसलाई बन्द गरेर राख्नुहोस्। टक्क त्यहीँ हेर्ने, त्यहीँ हेर्ने, त्यही हेर्नु नै आजको ध्यान हो हाम्रो। हेर्दाखेरि जस्तो देखिन्छ त्यो आफ्नो अनुभूति, त्यही हो आत्मज्ञान। त्यहीँबाट प्राप्त हुने आत्मज्ञानले नै हामीलाई जीवन ज्ञान चाहिँ प्राप्त हुन्छ र त्यही जीवन ज्ञानले चाहिँ हामीलाई ध्यानमय जीवन एकदम आनन्दमा हामीलाई चाहिँ लैजान्छ। जे हुन्छ हुन दिनुहोस्, कुनै परवाह नगर्ने, हेरिरहने हेरिरहने।
दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार, तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार, तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। अन्तरिक्ष अखण्डमा, सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा, सर्वश्रेष्ठ प्रकाण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
अब बिस्तारै आफ्नो शरीरको याद गरौँ।
दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा,
बिस्तारै आफ्नो ध्यान आफ्नो शरीरमा फर्काउँ।
शरीरको अङ्ग अङ्गको याद गरौँ।
आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा।
आफ्नो शरीरको
आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा।
याद गरौँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
आउँदै जाँदै गरेको श्वासको याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
बिस्तारै श्वासलाई लामो गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो गहिरो बनाऊ। र अब हामी बिस्तारै आफ्नो हातको औँलाहरूलाई चलाउनेछौँ। जो जो मित्रहरू शवासनमा हुनुहुन्छ हजुरहरूले आफ्नो हातको औँलाहरू चलाउने,
काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा।
गोडाको औँलाहरू पनि चलाउने
काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा।
र दाहिनेपट्टि कोल्टो फर्किएर अत्यन्तै सजगतापूर्वक आफूलाई सजिलो आसनमा राखौँ।
शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा।
सजिलो आसनमा आँखा कोमल बन्दै होस्।
शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा।
हात ज्ञान मुद्रामा मेरुदण्डलाई सिधा बनाएर राख्ने।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
जो मित्रहरू हामी सुखासनमा चाहिँ छौँ, पद्मासनमा चाहिँ छौँ, हजुरहरूले पनि आफ्नो शरीरलाई सरक्कसँग अलिकति चलाएर
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
ध्यानबाट बाहिर आएको अनुभूति चाहिँ गरौँ। बिस्तारै आफ्नो चाहिँ शरीरलाई सहज बनाऊ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा होस्। हात ज्ञान मुद्रामा, आँखा कोमल बन्दै रहोस्। आँखा कोमल बन्दै रहोस्।
सर्व प्रकट आकारमा सर्वशून्य निराकारमा।
बिस्तारै आफूलाई सहज बनाउने।
सर्व प्रकट आकारमा सर्वशून्य निराकारमा।
सामान्य भइसकेपछि अब हामी बिस्तारै आफ्नो दुवै हातलाई लगेर अगाडि घर्षण गरौँ है।
कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा।
दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, पुरै घर्षण गरौँ, घर्षण गरौँ।
कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा।
अब त्यो हत्केलामा निस्किएको त्यो तापलाई, त्यो ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ है।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
आँखामा लगेर विसर्जन गरौँ। टपक्क अत्यन्तै प्रेमपूर्वक,
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
अत्यन्तै प्रेमपूर्वक। अब सबै बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ है।
आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
त्यही बिस्तारै त्यही हत्केलामा यसरी आँखा खोलौँ। हरि ओम। सम्पूर्ण
आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
सहभागी मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ। बहिर्जगतमा हामी आइसक्यौँ र आजको यो सौर्यकान्ति ध्यान विधिको
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
अभ्यासबाट हामीले प्राप्त गरेको त्यो
सत्य चित्त आनन्द।
आनन्द, त्यो मौन शान्तिप्रति हामी अत्यन्तै।